रहेकोले प्रश्नहरू राख्नु भएको छ। म प्रश्न पनि पुरा पढिनँ, केही कुराहरू मैले भनिसकेकै कुराहरू छन्, साथीहरूले त्यसलाई जोड दिनुभएको छ, सुझावहरू पनि छ। खालि मैले एकदम एकदमै छोटकरीमा एउटा यो भ्रष्टाचारको बारेमा यति धेरै काण्डहरू आएका छन्, केही मानिसहरूले राम्रो काम गरिरहेका छन्, रवि लामिछाने, प्रेम सञ्जन, कुलमान घिसिङ, धुर्म सुन्तली लगायत काम गरिरहेको छ। तर यत्रो कुरा गर्दै गर्दाखेरि पनि किन यो घटनाहरू सामसुम मात्र पारिन्छ भन्ने आशयको, राजनीतिक दलहरूले किन काम गर्न सकेनन् भन्ने आशय कुरा गर्नुभएको छ। दुईटा पाटो छ। मैले सुरुमा पनि भने कि नेपालमा यस्तो खालको प्रकरणहरू जुन अहिले सार्वजनिक भएको छ त्यसमा हामीले अलिकति सन्तोष मान्नुपर्ने विषयहरू, यी प्रकरणहरू पहिलाको जस्तो कसैले लुकाएर दबाएर लुक्न नसक्ने अवस्थामा, दबाउन नसक्ने अवस्थामा पुगेको छ। यी प्रकरणहरू सार्वजनिक भएका छन् र नागरिकको चासोको विषय भएका छन्। यसमा राजनीतिक दलहरूले मिलोमतो गरेर यसलाई सामसुम पार्न खोजे तापनि हुन नसक्ने अवस्थामा पुगेका छन्। प्रकरणकै सन्दर्भमा स्पेसिफिक भएर कुराकानी गर्दै गर्दा जस्तो वाइट बडी एउटा ठुलो यसमा भ्रष्टाचार भएको छ भन्ने कुरा संसदको समितिले यसमा केही प्रारम्भिक अनुसन्धान गरेको छ, सङ्केतहरू गरेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप छानबिन गर्न भनेर भनेको छ। र मेरो पार्टीको तर्फबाट फेरि यसलाई दोहोऱ्याएर राख्छु, हामीले संसदमा पनि यो कुरा भनेका छौँ। बाहिर विभिन्न विषयहरूबाट, कोणबाट विषयहरू उठे तापनि हाम्रो पार्टीको संस्थागत धारणा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसमा छानबिन गरोस् र जोसुकै दोषी भएको भए, मेरै पार्टीको कोही पर्नुहुन्छ भने पनि एकजना पनि दोषबाट नउम्कियोस् भन्ने हाम्रो पोजिसन हो। बालुवाटारको भर्खर जग्गाको ठुलो प्रकरण आयो। बालुवाटारको जग्गाको प्रकरणको सन्दर्भमा पनि फेरि नयाँ कुराहरू आए, नयाँ घटनाहरू सार्वजनिक भएका छन्। हिजो मात्र पार्टी प्रवक्ताले आफ्नो पोजिसन राखिसक्नु भएको छ। पार्टीको सरकारले एउटा उच्चस्तरीय सुशीला कार्कीलाई बनाइदियोस्, मेरो त आग्रह, गौरीबहादुर कार्कीलाई बनाइदियोस्, सबैले विश्वास गर्ने, नागरिकले विश्वास गर्ने यस्तो पूर्व न्यायाधीश कसैलाई, प्रधान न्यायाधीश कसलाई कसलाई मिल्छ बनाएर ल्याएर शक्तिशाली एउटा आयोग बनाएर छानबिन गरेर, किनकि पूर्व प्रधानमन्त्रीहरूको नाम आएको यसमा। यस्तो मैले किन यो यस्तो केही मानक घटनाहरूमा नेपालले काम गरेर यो यो दोषी हो भनेर सजाय दिन सक्यो भने त्यसपछि तल भएका थुप्रै घटनाहरू आफै रोकिँदै जान्छ, कम हुँदै जान्छ। मलाई यो लाग्छ यो विषयमा। अर्को विषय यो यौन दुर्व्यवहारको, बलात्कारको विषय जसरी बढेको छ, यो एकदमै महत्त्वपूर्ण विषय उठाउनु भएको छ। नेपालमा पछिल्लो समयमा हामी एकपछि अर्को यो घटनाहरू बढ्दै गएको देखिरहेका छौँ। यसको दुईटा पार्ट होला, एउटा प्रिभेन्टिभ पार्ट होला, त्यसमा हाम्रो स्कुलको एजुकेसनदेखि लिएर हाम्रो माइग्रेसनले ल्याएका च्यालेन्जहरू, माइग्रेसन भनेको बाहिरको माइग्रेसन मात्र होइन, नेपालभित्रकै माइग्रेसन। हाम्रो 20-21वटा जिल्लाहरू खाली हुन थालेको अवस्था छ। मानिसहरू पहाडबाट बसाइसराई गर्दै आएको, मधेसको पनि देहातबाट बसाइसराई गर्दै आएको, सबर्बतिर, सेन्टर्सतिर, त्यसले ल्याएको नयाँ सहरले ल्याएको च्यालेन्जेसहरू छ। यसमा कसरी काम गर्ने, हाम्रो गाउँपालिका नगरपालिकाको सरकारहरूले कसरी काम गर्ने, एउटा यो पार्ट छ। अनि अर्को पार्ट भनेको चाहिँ दण्ड सजायको पार्ट छ। यस्तो विषयहरूमा जहाँ महिलामाथिको विभेद छ, हिंसा छ, जघन्य अपराधका घटनाहरू छन्, यसमा किन्तु परन्तु केही पनि नलगाइकन यसलाई हामीले नेपालभित्र यो इन्टलरेबल, यो असह्य कुरा हो। नेपालमा महिलामाथिको विभेद र हिंसा यहाँको राज्यले, यहाँको समाजले सहँदै सहँदैन भन्ने कुरा स्थापित गर्न सक्यौँ भने, दण्डबाट जरिवानाबाट गर्न सक्यौँ र दुईटा कुरालाई सँगै लान सक्यौँ भने मात्र ठिक ठाउँमा पुग्ने हो। निर्मला पन्त प्रकरणकै सन्दर्भमा म त्यहाँ पनि गएँ, उनको बाबा आमालाई पनि भेटेर आएँ। यी सबै कुराहरू देख्दै गर्दाखेरि मलाई के लाग्छ भने, अघि मैले जुन सुरुमा भने, मैले इन्स्टिट्युसन भनेर भने, नेपालमा प्रहरीको, सेनाको, अड्डाको, अदालतको यी सबैको क्षमता सही राख्ने कुरामा हामीले राम्रोसँग काम गर्न नसक्दा, चुक्दाखेरिको परिणाम यस्तो घटनाहरू बन्न गएको छ। हामीले गरेनौँ। अब यो यत्रो घटना पछाडि पनि हामी सिक्यौँ त। हामी अहिले पनि प्रहरी प्रशासनलाई पार्टी राजनीतिभन्दा मुक्त राख्ने कुरा, पार्टीकरणबाट मुक्त राख्ने कुरामा गएको एक डेढ वर्षमा काम गर्यो त भन्दा हामी गरिरहेका छैनौँ। त्यसैले नेपाल प्रहरीले जसरी काम गर्न सक्नुपर्थ्यो यो घटनामा, नेपाल प्रहरीले, नेपालको प्रशासनले त्यसै गरिकन काम गर्न नसक्दाखेरि पनि यो घटनाको दोषीले जसरी सजाय पाउनु पर्ने पाउन सक्ने अवस्था बनेन। घटना स्पेसिफिक भएर कुराकानी गर्दै गर्दाखेरि, तर योभन्दा बाहेक पनि हामीले मधेसमा पनि केही घटनाहरू भएको सुन्यौँ। नेपालमा यसको संख्या बढ्दै गएको छ। त्यसैले मेरो अघिकै कुरा, यो दुईटा कुरामा यो वास्ता नगरिएको भन्ने कुराको सन्दर्भमा चाहिँ म नेपालभित्र बस्दाखेरि चाहिँ पछिल्लो समयमा यो विषय एकदमै ठुलो छलफलको विषय भएको छ। महिलामाथिको विभेदको कुरा फेरि महिला र पुरुषको समानतासँग पनि जोडिएको छ, समान हक र अधिकार स्थापित गर्ने कुरासँग जोडिएको छ भनेर जसरी एउटा आन्दोलनको रूप लिएको छ। मलाई लाग्छ यसले हामीलाई सुधारको बाटोतर्फ लिएर जान्छ। अर्को एउटा प्रश्न सोध्नु भएको छ, यो हामीहरू विदेशमा विभिन्न सङ्घ संस्थामा डिभाइडेड छौँ, पार्टीहरूको नाममा सङ्घ संस्थाहरू छ, नेपालीहरूको एउटै साझा संस्था किन बन्न सक्दैन भन्ने कुरा राख्नु भएको छ। मलाई यसो लाग्छ, जस्तो नन रेजिडेन्ट नेपाली, गैर आवासीय नेपालीको जुन सङ्घ छ, यसलाई नै तपाईँहरूले साझा संस्थाको रूपमा विकास गर्नुपर्छ। मेरो जस्तो के कुरा याद राख्नु पर्यो भने व्यक्तिको राजनैतिक आस्था हुन्छ, आबद्धता हुन्छ, पार्टीसँग व्यक्ति जोडिएको हुन्छ। हामीहरू कहिलेकाहीँ के भन्छौँ भने गैर आवासीय नेपाली सङ्घ छ, अब कोही मान्छे जनसम्पर्क समितिमा राजनीति गरेको छ, अर्थात् त्यो काङ्ग्रेस हो, प्रवासी मञ्चमा राजनीति गरेको छ, कम्युनिस्ट हो, अब गैर आवासीय नेपाली सङ्घमा काम गर्न गयो, त्यहाँ काम गर्न जाँदै गर्दाखेरि यो राजनीतिमा नलागेको मान्छे आइदिएदेखि हुन्थ्यो भन्ने हामीलाई लाग्छ, न्युट्रल मान्छे आइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ, नेपालमा पनि त्यसरी बिग्रेको भन्ने लाग्छ। तर मेरो विचारमा त्यस्तो होइन, अलिकति फरक ढङ्गले हेरौँ। नेपालमा मात्र होइन, थुप्रै थुप्रै देशहरूमा, विकसित देशहरू भनेको देशमा राम्रो वेल फङ्सनिङ डेमोक्रेसी भएको ठाउँहरू पनि गएर हेऱ्यो भने कति जस्तो संयुक्त राज्य अमेरिका, संयुक्त राज्य अमेरिकामा राष्ट्रपतिले पुरै राजनीतिक आस्था बोकेको मान्छेलाई, विचार बोकेको मान्छेलाई छानी छानिकन न्यायाधीश बनाउने चलन छ। त्यहाँ कतिपय ठाउँमा त चुनावमा भोट हालेर पुलिसको सेरिफ चुनिन्छ। ल्याटिन अमेरिकाको थुप्रै देशहरूमा खास गरिकन विश्वविद्यालयको कुलपति उपकुलपति बनाउने कुरा पुरै पार्टीको मान्छे छानियो। त्यसैले तर त्यहाँ किन त्यसले काम गर्दो रहेछ? जब मान्छे गोपालजी जब त्यो कुर्सीमा बस्नु भएको छ, त्यो कुर्सीमा बस्न जानुभन्दा पहिला यदि काङ्ग्रेसको झन्डा बोकेको टोपी लगाएको छ भने पनि त्यो कुर्सीमा बसिसकेपछि काङ्ग्रेसको टोपी खोल्नुपर्छ र जुन दिनसम्म कुर्सीबाट बाहिर निस्किन्न त्यो दिनसम्म टोपी खोलेर राख्नुपर्छ। निस्किसकेपछि टोपी लगाउने, फेरि लगाउन पाइने, आस्था छोड्ने होइन। त्यसलाई केही समयका निम्ति जिम्मेवारीहरूबाट त्यसलाई बिर्साउने हो, किनकि त्यो बेलामा संस्थाप्रतिको इमान्दारिता सबभन्दा ठुलो कुरा हो। यसरी हामीले हाम्रो संस्थाहरू बनायौँ भने मलाई लाग्छ गैर आवासीय नेपाली मञ्चलाई, सङ्घलाई हामीले यसरी बनाउनुपर्छ। पार्टीसँग आबद्ध भएका सङ्घ संस्थाहरू बन्ने कुराहरूलाई धेरै अप्ठ्यारो नमानौँ, बन्छ यो। त्यहाँ भर्खर प्रारम्भ भएका छौँ, भर्खर तपाईँ आउनुभएको छ, अस्तिसम्म कोही नेवीसँग लाग्नु भएको थियो, कोही अखिलमा लाग्नु भएको थियो, काम गरेर आउनुभएको छ, यहाँ आइसकेपछि कहाँ छुट्छ त्यो? तर मेरो आग्रह चाहिँ तपाईँहरू यहाँ, मैले नर्वेमा देखेँ खुसी लाग्यो, तपाईँहरू यहाँ आउनुभयो खुसी लाग्यो मलाई। यहाँ मैले सोधेँ पनि साथीहरू, म जहाँ जाँदा पनि भन्छु, यहाँ बस्दिएर पुरा नेपालको राजनीति पुरै त्यहाँको झगडा यहाँ गर्न केही आवश्यक छैन। यहाँ मारामार गर्ने, यहाँ काङ्ग्रेसले उसको नाममा झन्डा बोकेर मारामार गर्नुपर्ने केही पनि आवश्यकता छैन। आफ्नो पार्टीलाई मद्दत गर्ने हो, आफ्नो पार्टीले चुनाव जितोस् भन्ने कुरामा कामना गर्ने कोसिस गर्ने हो, जुन स्वाभाविक, त्यसमा लाग्ने हो। तर मूलत यहाँभित्र हामी नेपालबाट काम गर्न आएका नेपालीहरू हौँ, हाम्रो आफ्नो दुःख छन्, नेपालप्रतिको जिम्मेवारी छ भन्ने कुरामा हामीहरू मिलेरै काम गर्ने कोसिस गर्ने हो। हाम्रो कल्चर चाहिँ त्यही कुरामा रहनुपर्छ। त्यसैले म जस्तो विभिन्न अब हाम्रो गुल्मी समाज छ, अझ मैले उहाँ त जापानमा त गलकोट समाज, गल्याङ समाज, यस्तो त्यहाँ पुरै गाउँ गाउँको छ त्यहाँ। मैले यसलाई पहिला पहिला मलाई पनि के गरे जस्तो लाग्थ्यो, शेर्पा समाज, राई समाज लाग्थ्यो। तर पछि मलाई यसो नेपाली सोसाइटी बुझ्दै जाँदै गर्दाखेरि मलाई स्वाभाविक लाग्यो। हामीभित्र यति धेरै विविधताहरू छ, त्यो विविधताको रिफ्लेक्सन हामी फरक फरक प्लेटफर्महरूमा गर्दो रहेछौँ। यसलाई धेरै अस्वाभाविक नमानौँ। खालि अघि मैले भनेको जस्तो संस्थामा गइसकेपछि कहाँ गएर के काम गर्ने भन्ने कुराको बारेमा चाहिँ अलिकति ठिक ढङ्गले राख्नुपर्ला जस्तो लाग्छ। र अर्को अन्तिम क्वेसन भनेको चाहिँ यो युवा र विदेश पलायन हुने क्रमलाई घटाउने कुरामा के छन् भन्ने कुरा मैले अघि पनि भने। ठुल्ठुलो कुराहरू गर्न सकिन्छ। मेरो योजना यो छ, यो छ, यो छ, 20 वर्षको यो छ, 25 वर्षको यो छ, नेपाललाई समृद्ध बनाउने यो मलाई मेरो लागि म चाहिँ सानो सानो कुरा गर्नुपर्छ। हामीले सानो कुरा गरेनौँ भन्ने कुरा गर्छ। मैले मेरो नगरपालिका, गाउँपालिका, मेरो पार्टीबाट जितेको साथीहरूलाई के भनेर अनुरोध गरेँ भने, तिमीले जितेको नगरपालिकाको पहिलो बोर्डको निर्णय के गरिदियो भने, मेरो नगरपालिकामा कसैले पनि आएर उद्योग खोल्छ भने जमिन उपलब्ध गराउने कुरा, पूर्वाधार उपलब्ध गराउने कुरा, सबै कुरामा कर पनि म लिन्न, सबै कुरा उपलब्ध गराउँछु। तिमीले एक वर्षभित्रमा उद्योग सञ्चालन गर्नुपर्छ। मेरो एउटै मात्र शर्त के हुन्छ भने, तिम्रो उद्योगमा सृजना हुने रोजगारीमा मेरो नगरपालिकाभित्र मान्छे छैन भने तिमीले जहाँबाट ल्याए पनि हुन्छ, टर्म्स एन्ड कन्डिसन तिम्रो, प्रतिस्पर्धाबाट छान्ने काम तिम्रो, मान्छेको सिफारिस म गर्दिनँ, जाँच दिएर छान, तर मेरो नगरपालिकाको मान्छेले जागिर रोजगारी पाउनुपर्छ। अनि भोलि भोट माग्न जाँदै गरेर यसरी भाषण गर न, मेरो पालामा यतिवटा उद्योग खोलेर मैले यतिजना मान्छेलाई रोजगारी दिएँ, यतिजना मान्छेलाई कतारबाट फर्केर आएको मान्छेलाई, पोल्यान्डबाट फर्केर आएको मान्छे यहीँ आएर फर्क्यो भनेर भाषण गरेर चुनाव जित मैले भने। तर मैले साथीहरूलाई खासै धेरै कुरा बुझाउन सकिनँ। प्रतिस्पर्धा के कुरामा भयो? प्रतिस्पर्धा फेरि हाम्रो सबै साथीको त्यही कुरामा भयो। नगरपालिकाको पहिलो बोर्डले के निर्णय गर्यो? कसैले घरमा भत्ता बढाउने निर्णय गरे, कसैले भत्ता 500 बढाउने निर्णय गरे। किनकि सब मान्छेलाई ताली बजाउने भयो, त्यसमा सबै मान्छे खुसी हुने भए। कसैले सोधेन कि भत्ता आयो कहाँबाट, कसैले सोधेन कि टिक्छ कसरी, कमाइ कहाँबाट भएको छ भत्ता दिनको लागि। भत्ता बाबा यो यसरी हेरौँ त ल, अब म सरकार, तपाईँ अर्कोले सोध्नु भएको छ प्रधानमन्त्री भएपछि के गर्नुहुन्छ भनेर, यसरी हो, प्रधानमन्त्री भएपछि म ज्येष्ठ नागरिकको भत्ता 20,000 पुर्याइदिन्छु। त्यसपछि अर्को साल के गर्छु म, जनता पुरा खुसी हुन्छ, जनता खुसी भएपछि अर्को साल म त्यसपछि गएर बेरोजगारहरूलाई पनि महिनाको 20,000 भत्ता दिन थाल्छु, जनता थप खुसी। अनि त्योभन्दा पनि बढी खुसी पार्नु पर्यो अर्को साल त्यसपछि म के गर्छु भने त्यो नेक्स्ट इयर त्यता गइसके पछाडि चाहिँ प्रत्येक परिवार जसको कमाइ चाहिँ महिनाको 20,000 भन्दा कम छ उसलाई म महिनाको 20,000 रुपियाँ दिइदिन्छु, घर घर पुर्याए, जनता खुसी। म कति राम्रो प्रधानमन्त्री, कति गजब काम गर्यो, सबैले ताली बजाउने भए। तर पाँचौँ वर्ष पुग्दै गर्दा मेरो ढुकुटीमा के पनि बाँकी रहँदैन, कङ्गाल। हाम्रो काम गर्ने तरिका यस्तो रह्यो, हामीले सोच्ने तरिका यस्तो रह्यो, हाम्रो प्रतिस्पर्धा यसमा रह्यो। त्यसैले युवा बाहिरबाट फर्काउने कुरा पनि ठुल्ठुलो कुरा गरेर फर्कने भएन, सानसानो कुराबाट फर्कने भयो। सानसानो कुराबाट, किनभने वर्षको 3-3.5 लाख नयाँ रोजगारी सृजना गर्नुपर्छ। भारतबाट मात्रै नेपालमा आएर 6 लाख मान्छेले काम गरिरहेका रहेछ। हिजो मैले बेलुका साथीहरूलाई भने, तपाईँ नेपालको कुनै पनि मोटरसाइकल वर्कसपमा जानुभयो र हातमा कालो लगाएको देख्नुभयो भने अपवाद बाहेक तपाईँ कहाँबाट आएको भनेर सोध्यो भनेदेखि भने ऊ कुनै न कुनै भारतको सहरबाट आएको मान्छे हुन्छ, गाउँबाट आएको मान्छे हुन्छ। तपाईँले नेपालमा प्लम्बिङ काम गरेको मान्छे कोही देख्नुभयो भने ओडिसाको मान्छे हुन्छ। मेरो टोलमा काम गर्ने प्लम्बर मनोजजी भन्ने धेरै वर्ष बस्नु भएको ओडिसाको मान्छे हो। किनभने त्यो सिप भएको, श्रम भएको मान्छे, सिप स्किल भएको मान्छे चाहिँ 6 लाख मान्छे काम गर्दै गर्दा नेपालको लाखौं मान्छेले इन्डियाबाट ल्याएको पैसा भन्दा इन्डियाको थोरै मान्छेले नेपालबाट लिएर जाने पैसा बढी भएको अवस्था छ नेटमा हामीले हेऱ्यौँ भनेदेखि। किनभने उनले स्किलको काम गर्ने भए। त्यहीँभित्र भएको रोजगारीमा हाम्रो मान्छेहरूलाई अब कतार गएर फर्केको वा पोल्यान्ड गएर फर्केको मान्छेले त्यहाँ सृजना भएको त्यो रोजगारीमा कसरी जोड्ने, कसरी मान्छे घटाउने, एउटा यो तरिका होला। नयाँ रोजगारी कसरी सृजना गर्ने अर्को तरिका यो होला। त्यसैले मेरो आफ्नो मलाई यो बेलामा त्यस अर्को क्वेसन जुन यसमा जोडेर आयो, मलाई यो लाग्छ कि तपाईँ प्रधानमन्त्री भए के गर्नुहुन्छ, म त्यतातिर अहिले लामो जान चाहन्न। म यतिमा के गर्नुपर्छ भन्ने कुरा मलाई लागेको कुरा मैले भने एजुकेसनमा हामीले ठुलो काम गर्नुपर्नेछ, हेल्थमा हामीले ठुलो काम गर्नुपर्नेछ। अघि डाक्टर साहबले भन्नुभएको तपाईँको पोल्यान्डमा जस्तो छ, अहिले मैले बनाएको बिमाको कानुन त्यस्तै बनाउन खोजेको। नेपालभित्र भएका प्रत्येक मान्छेले आफ्नो वार्षिक आम्दानीबाट केही पैसा अटोमेटिकली बिमामा काटिन्छ, बिमामा जम्मा हुन्छ। जसले 1 रुपियाँ तिर्न सक्दैन उसको बिमाको पैसा सरकारले तिर्दिन्छ। आम्दानीको आधारमा मेरो धेरै आम्दानी छ मेरो धेरै काटिन्छ, थोरै आम्दानीको थोरै काटिन्छ। त्यति बिमामा जम्मा भइसकेपछि कोही पनि मान्छे जस्तो सुकै रोग लागोस् अस्पतालमा डेन्टिस्टको काम बाहेक डेन्टिस्ट्री र एउटा दुईटा अरू विषय, प्लास्टिक सर्जरी गर्ने, डेन्टिस्ट्री गर्ने, अतिरिक्त औषधि किन्ने बाहेक अस्पतालमा उपचार गर्न जाँदै गर्दाखेरि 1 रुपियाँ पैसा पनि घरबाट लिएर जानु पर्दैन, लाग्ने पैसा त्यो बिमाले बेहोर्छ। हेल्थमा किन काम गरौँ? एजुकेसन, हेल्थ र सामाजिक सुरक्षा यो तिनवटा विषयमा हामीले काम गर्यौं, नागरिकलाई आश्वस्त बनायौं। र नेपालमा अति अघि भनेको जस्तै नेपालमा प्रशस्त उद्योग नेपालले एउटा कामै गर्न मिथ्यो, अब यो कामै गर्न सकेपछि उद्योग। मैले हिजो पोल्यान्डको सर एकछिन हेरेँ, पोल्यान्डको कन्ट्रिब्युसन इकोनोमीमा केले छ? सर्भिसमा करिब करिब 52-53% मान्छे काम गर्छ। सर्भिस भनेको रेस्टुरेन्ट, सर्भिस भनेको मल, पसल, सबै सर्भिस सेक्टर, ब्याङ्क, सबै सर्भिस सेक्टर हो। तर 52-53% मान्छे उद्योगमा काम गर्ने, सर्भिसमा काम गर्नका निम्ति थेकेको केले छ? त्यसको पछाडिको ब्याकबोन के हो? ब्याकबोन यहाँको उद्योग हो, त्यसले थेकेको छ। थोरै मान्छे एग्रिकल्चर, यहाँ पनि एग्रिकल्चर घाटामा छ। यहाँको कृषकहरूको हिजो मलाई सुनाउनु साथीहरूले, मैले बेलुका गएर पढेँ, तपाईँले भनेको भन्दा अलिकति फरक रहेछ। यहाँको पनि व्यापक रूपमा घाटामा छ, पुरा सरकारले सब्सिडाइज गरेको छ।
तर मुख्य कुरा भनेको हामीहरू उद्योग। नेपालमा के छ? नेपालमा उद्योगको योगदान 5% को हाराहारीमा छँदै छैन। अनि केले चलेको छ त? हाम्रो अहिले सबै मान्छेको दिमागमा के भएको छ, हामीले एग्रिकल्चरमा हामीले यो गर्नुपर्ने छ, त्यो गर्नुपर्ने छ भन्ने छ। नेपालमा त्यो हामीले उद्योगको ठुलो एउटा आधार नबनाइकन नेपालको अर्थतन्त्र बदलिँदैन। त्यो उद्योग खोल्ने कुरामा बाहिरको लगानी ल्याउने, तपाईँहरूको लगानी ल्याउने, देशले पनि त्यसमा लगानी गर्ने, यो कुरा चाहिँ मलाई प्रधानमन्त्री भयो भने के गर्ने होला भन्ने भन्दा पनि आजको प्रधानमन्त्रीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो आजको प्रधानमन्त्री केपी ओलीजी मेरो पनि प्रधानमन्त्री हो नि। हाम्रो प्रधानमन्त्रीले आजको दिनमा यो विषयमा सोच्नुपर्छ होला, यो विषयमा अलिकति ध्यान पुर्याउनुपर्छ होला भन्ने लाग्छ र यसमा ध्यान पुर्याउनुहोस् भन्ने कुराको म कामना पनि गर्छु। यो प्रश्नहरूको लागि पनि साथीहरूलाई धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद। अब आज मलाई नेपाल फर्काउनु पर्नेछ। हजुर,
एउटा क्वेसन गर्नु मिल्छ मैले
तपाईँको लास्ट तपाईँलाई
सबैजनालाई सिधै कुरा है।
तिमीबाट भन्नुहोस्,
यहीँबाट भन्नु होला।
यहाँ बस्नुहुन्छ नि त सबैजना, तपाईँलाई फर्स्टमा welcome to words है। अनि सबैजनालाई म सबैभन्दा सानो भएर पनि मैले टाउको निहुराएर टाउको निहुराएँ। खास अब हाम्रो नेपाल अहिलेको जुन परिस्थितिमा छ त्यो परिस्थिति हुनुको कारण चाहिँ म आफूले आफूलाई भागीदारी मान्छु है। म एसएलसी पास गरेँ, 12 पास गरेँ, त्यस पछाडि म मेरो हात खुट्टा सकल्ती छ, म विदेश लागेँ। तर मलाई नेपालमा गर्नु मन छ। तपाईँले अघि भने जस्तै पात भन्नुभयो नि तपाईँले, हामी पात हो, हामी उडेर यहाँ आयौँ। अब भन्नुहुन्छ भने त्यो मजबुत हाँगा चाहिँ तपाईँहरूले कसरी निर्माण गर्नुहुन्छ? दोस्रो क्वेसन के छ भने हामी विदेशी हौँ, दिनको 1500 जनाको हिसाबले चाहिँ हामी नेपालीहरू युवाहरू विदेशी गर्दछ। यो मैले भर्खरै भर्खरै रिसर्च गरेको, मैले धेरै अलिक फटाफट मान्छे हो, त्यस्तो धेरै त थाहा छैन है। अनि दिनको 1500 जनाको हिसाबले अब नेपाली युवाहरू विदेशी गर्छ। 10 वर्षको हिसाबमा गर्दाखेरि अब लगभग लगभग 70 लाखको हिसाबमा चाहिँ हामी नेपाली युवाहरू चाहिँ विदेशमा छौँ। नेपालमा इलेक्सन हुन्छ, इलेक्सन हुँदाखेरि चाहिँ डिसिसन मेकिङमा चाहिँ आधा युवाहरू त हामी त विदेशमा छौँ। हामीलाई पनि डिसिसन मेकिङमा त अलिकति इफोर्ट दिनु त मन लाग्छ। अनि हामी बाहिर बसेर अस्ति इलेक्सन भयो है, इलेक्सन हुँदाखेरि चाहिँ हामीले चाहिँ फ्राई प्यानमा चाहिँ औँठा छाप लगायो। तपाईँले इलेक्सनलाई ब्रोड कन्सेप्टमा कसरी लिनुहुन्छ यो इलेक्सनलाई? अब आउने दिनको इलेक्सनहरूलाई, अब डिसिसन मेकिङमा बाहिर रहेको अब हामी नेपाली युवाहरूलाई यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले अगाडिको बारेमा धेरै त्यही कुरा दोहोरिन्छ, त्यसलाई म दोहोऱ्याउँदिनँ। खालि मैले नेपालमा तपाईँले भनेको पर्सनल कुरा गर्नुभयो, म आफू पनि हो नेपाल छोडेर आएको भनेर भन्ने कुरामा। तर यसरी हेरौँ, नेपालमा सबैले नेपाल नछोड्ने निर्णय गर्यो। ल अब हामी नजाने, कोही पोल्यान्ड नजाने, कतार नजाने, मलेसिया नजाने, सबै हामी देशमा काम गर्ने, माटोमा काम गर्ने भनेर भन्यो भने के हुन्छ भनेर हेऱ्यो भने रोजगारी प्रत्येक वर्ष 4 लाख 5 लाख चाहिन्छ होइन, तर रोजगारी 1 लाख पनि नेपालमा सिर्जना हुँदैन। अनि बाँकीको मान्छे कहाँ जान्छ त? हिजो अहिले कसले भन्नु हामी गाउँ छोडेर, गाउँ त्यसै छोडेको हो। गाउँमा जग्गा त्यति नै थियो, त्यो जग्गामा आश्रित भएको परिवारको सङ्ख्या 8 जना थियो। परिवार बढ्दै बढ्दै गयो, जग्गा टुक्रिँदै गयो, आश्रितको सङ्ख्या बढ्दै गयो, त्यही उब्जनीले खान पुगेन, नपुगेपछि न मान्छे गाउँ छोडेर बाहिर आयो। त्यस्तै गरिकन 4 लाख 5 लाख मान्छेलाई काम चाहिन्छ, 1 लाख काम सिर्जना हुन्छ भनेपछि बाँकी रहेको 3 लाख मान्छे जान्छ कहाँ त? बाहिर काम गर्न गयो। अहिले बाहिर काम गर्न नगएको भए नेपाल के हुन्थ्यो? कोल्याप्स भइसकेको अवस्था हुन्थ्यो। किन हाम्रो इकोनोमीमा हामीहरू त अहिले जुन हामी सामान किन्नको लागि, जस्तो अहिले के भन्छ नेपालमा भने 9 महिना हामीलाई खाने लाउने सामान किन्नको लागि हाम्रो राष्ट्र ब्याङ्कसँग हामीसँग डलर छ। 9 महिना डलर कसरी भएको त? सामान बेचेर आउँछ डलर एउटा। एकछिन मान्नुहोस् यो कपी मैले पोल्यान्डले बेचेँ, पोल्यान्डले मलाई डलर दिन्छ, यसरी आएको त के पनि बेच्दिनँ म। डलर कहाँबाट आएको छ? तपाईँले कमाएको पैसा फरेन करेन्सी हामीहरूकोमा डलर भएर आएको छ, जसलाई बजारमा लगेर हामी सामान किन्छौँ होइन। त्यसैले गर्दाखेरि नेपालमा इम्प्लोइमेन्ट सृजना नभइकन तपाईँहरू फर्किनुहुन्न। इम्प्लोइमेन्ट सृजना गर्ने कुरामा त्यसैले मैले लामो कुरा गरेको, इम्प्लोइमेन्ट सृजना गर्ने कुरा के गर्ने भन्नेमा मैले त्यसैले भने नेपालमा उद्योगको संरचना क्रिएट नगरिकन सम्भव छैन। उद्योगको संरचना क्रिएट गर्नेमा सरकारको काम छ, प्रतिपक्षको काम छ, मैले लामो गन्थन गरिसकेँ र यहाँ बस्नुभएको जस्तो क्षमता भएको साथीहरूले पनि मद्दत गर्नुपर्ने छ। तपाईँहरूले अब कल्याणको काममा मात्र मद्दत नगर्नुहोस्। नेपालमा तपाईँहरू जस्तो थुप्रै यङ मान्छे फेरि नेपालमा उद्योग खोल्नु खोजिरहेको छ।
गुल्मीमा कोही साथी कफीमा काम गर्न खोजिरहेछ, कोही साथीले त्यहीँभित्र चाहिँ मैले अस्ति ललितपुरमा मान्छे भेटेँ, चाइनामा लप्सीबाट माडा पाउ सप्लाई गर्न खोजिरहेछ, यस्तो काम गर्न खोजिरहेको मान्छे। अब त्यो चाइनामा ललितपुरमा काम गरेको मान्छेले ललितपुरको त्यही गाउँमा काम गरेको ठेकेदार जसले चाइनामा लप्सीबाट सप्लाई गर्न खोजेको छ, लप्सीमा सप्लाई गर्न खोज्नेलाई उसलाई 8-10 लाखको उद्योग हालिदिन लगानी गरिदियो भने ऊ एकजनाले त काम पायो नि, एकजना मान्छे त बाहिर जाने घट्यो नि। सानसाना कामबाट गर्नुपर्छ भन्ने लाग्छ मलाई। र अन्तिम कुरा चाहिँ इलेक्सनको बारेमा यही तपाईँले भनेको कुरालाई बुझेर सर्वोच्च अदालतले परमादेश जारी गरिसकेको छ कि बाहिर भएको नेपाली जो नेपालमा भोट हाल्नको लागि एलिजिबल छ, जो चाहिँ नेपाली नागरिकता होल्डर हो, उसलाई नेपालभित्र मत हाल्ने कुरा बाहिरको लागि व्यवस्था गर भनेर सरकार के अरे सर्वोच्च अदालतले परमादेश दियो। त्यो परमादेश दिइसके पछाडि अहिले निर्वाचन आयोगले यसमा भर्खर काम गर्न सुरु गरेको छ र चाँडोभन्दा चाँडो। र हाम्रो पार्टीको पनि पोजिसन भनेको हामीले सर्वोच्चले निर्णय गरेको कुरालाई स्वागत गरेर निर्वाचन आयोगसँग हाम्रो पनि माग छ कि नेपालभन्दा बाहिर बसेका नेपालीहरू जो कामका सिलसिलामा बाहिर छन् उनीहरूले नेपालको मतदानमा यहाँको दूतावास मार्फतबाट मत हाल्ने व्यवस्था गरियोस् भन्ने हाम्रो पनि पोजिसन छ। र मलाई विश्वास छ निर्वाचन आयोगले यसमा चाहिँ राम्रोसँग काम गर्छ। र जबसम्म यो गर्दैन, लाखौँ मान्छे बाहिर भएकोले गर्दा हाम्रो इलेक्सनको भर्डिक्ट ठिक हो कि होइन भन्ने कुरामा क्वेसन छ। किन मत हाल्ने मान्छे बाहिर छ, ठुलो सङ्ख्यामा बाहिर छ, उनीहरूको सहभागिता बिनाको निर्वाचनको परिणाम चाहिँ वास्तविक परिणाम हो कि होइन भन्ने कुराको बारेमा प्रश्न उठाउने ठाउँ त रह्यो। यसलाई बदल्नका निम्ति कोर्ट आइसकेको हुनाले गर्दा अब बदलिन्छ होला भन्ने लाग्छ। धन्यवाद।